तपाईँको पालामा जस्तो 1 किलो चामल अथवा एक धार्नी के भन्छ, के चल्थ्यो त्यति बेला, कसरी पाउँथ्यो? अथवा 1 तोला सुनको मूल्य कति पर्थ्यो त्यति बेला? त अब त्यो अहिले जस्तो झकी झकाउ बत्तीहरू थिएनन् होला, चाहिने भनेकै त्यो टुकीमा तेल हालेर बाल्नु पर्थ्यो होला। त्यो 1 लिटर मट्टीतेललाई पनि कति पर्थ्यो, के के हुन्थ्यो त्यति बेला?
र त्यतिखेर अघि त आज झर्को बाल्थ्यौँ हामी।
झरो भनेको सल्लाहको रुखको भित्रको गाभो निकालेर आगो बाल्ने।
सल्लाहको अनि त्यहाँपछि
त्यो आगो पनि त पैँचो माग्नुपर्ने चलन थियो होला त्यति बेला, सलाई हुन्थेन होला। एउटाको घरमा ठुटो राखेपछि अर्को घरमा कसका घरमा आगो छ भनेर माग्नु पर्थ्यो होला।
हुनु भने के त्यो अब त्यहाँ पनि छैन भने पनि यो झुलो छट्का पारेर त्यहाँमा छाउनी छल्काएर त्योमा बाल्ने, अनि छट्का हान्ने, ढुङ्गो भने फलाम छानेर आगो उठाउने, आगो भएपछि त्यसैबाट कक्कर बिडी खाने भने त्यसैबाट, त्यो झुलो छट्काबाट, अनि आगो गरम भए त्यसैबाट केही हुन्थ्यो। म 7 वर्ष छँदाखेरि घिउ पनि मोरल हार्ने, मह पनि मोरल हार्ने, मासु पनि खसीको मासु पनि मोरल हार्ने, त्यो चलिरहेको थियो। अनि अहिले त झार्ने भनौँ भने त 2000 2200 भयो यो मासुलाई पनि, त्यसै घिउलाई पनि त्यसै भइगयो। अनि हामी आफै दङ्ग पर्छौँ पहिलेको सुन्दाखेरि, त्यो खाइया हो नि भने त्यसो थियो।